फाइल खोल्न लागेकै कारणले सरकार गयो भन्नु त्यसमा 1% पनि सत्यता छैन।
फाइल खोलेँ मैले, खोल्न लागेँ कि एक रात पनि यिनीहरू टिक्न सकेनन्, रातारात गठबन्धन परिवर्तन भयो।
गलत कुरा हो। फाइल खोल्ने कुरा पनि कहाँ आयो थाहा छ? जब सरकार जाने करिब करिब पक्का पक्की थियो।
यो गफै हो, सबै गफै हो। फाइल खोल्दै थिएँ, यस्तो फाइल खोल्दै थिएँ, 25वटा फाइल खोल्दै थिएँ, तयारी थिएँ।
गफै होइन, यो सही हुँदैन छैन।
फेरि एक हप्ता अगाडिसम्म त फाइल त खोल्नुहुन्थ्यो, फाइल त बनाएकै पो रहन्छ भन्नुहुन्थ्यो। उहाँको पनि आफ्नै कुराले काटिराखेको थियो नि त।
शिवशक्ति हो, कार्यकर्ताको लागि, लम्पट झोलेहरूको लागि प्रिय लाग्छ, सत्य लाग्छ हैन, तर बुझेको व्यक्तिहरू सुन्ने बित्तिकै चाहिँ हाँस्छन्।
यसको गहिराइ बुझ्ने मान्छेलाई चाहिँ एउटा जोक मात्रै हो यो कुरा चाहिँ।
जोक मात्रै हो, यो साँच्चै जोक हो। जिल्लामै फाइलहरू चाहिँ नि अनुसन्धान गरेर बिताएको मान्छे हो म त। म त हाँसेँ हेर्नुहोस्,
सरले त भन्नुभयो फेरि उहाँ त एकदम फाइल खोल्दै हुनुहुन्थ्यो, धमाधम फाइल खोल्दाखेरि सरकार गयो भन्नुभएको छ। त्यसो पनि हो त? अलिकति के हो कुरा, गलत कुरा हो?
गलत कुरा हो त्यो 100% गलत कुरा हो। कुनै न कुनै दुई चारवटा फाइल त उहाँमाथि पनि त तेर्सिएको चाहिँ थियो नि त, त्यो पनि खुल्थ्यो त हैन। तपाईँ हो ठिक छ, फाइल खोल्नु राम्रो चिज हो एकदम। फाइल खोल्न लागेकै कारणले सरकार गयो भन्नु त्यसमा 1% पनि सत्यता छैन। कतिपय फाइलहरू त उहाँमाथि पनि लक्षित थियो हैन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। राजनीतिको अङ्कगणितमा अब त्योभन्दा पनि ठुला ठुला मुद्दाहरू अहिले पनि अनुसन्धानरत छन्। अहिलेकै पार्टीका भनौँ न, अहिलेकै सत्ता साझेदारका उच्च पदस्थ ज्यूहरूको माथि उहाँहरूको सेकेन्ड थर्ड लेयर माथि पनि अनुसन्धान परिलक्षित छ नि त हैन।
छन् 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 छ छ।
अब भोलि के हो के हो, सत्तामा भएका बेला जो पनि त जोगिएका छन् नि त हैन। साँचो आफ्नै हातमा छ भने जुन बेला पनि प्याडलक चाहिँ नि खोल्न सकियो, बन्द गर्न चाहिँ सकियो।
जस्तो रवि सरले के भन्नुभयो भने यस्तो फाइल खोलेँ मैले, खोल्न लागेँ कि एक रात पनि यिनीहरू टिक्न सकेनन्, रातारात गठबन्धन परिवर्तन भयो।
गलत कुरा हो। त्यो फाइल मैले
उहाँले यो भन्नुभएको छ। सायद उहाँले बेचन झातिर र सङ्केत गर्नुभयो यो।
होइन, यो कस्तो हुन्छ भन्दाखेरि के अरे उहाँले सुरुवाती दिनमै किन यो फाइल त उहाँ दोस्रो पटक गृहमन्त्री हुनुभन्दा पहिलेदेखिकै अनुसन्धान नभइकन रोकिएका फाइलहरू हो नि त। उहाँले पहिलो दिन नै आउने बित्तिकै त्यो फाइल खोलेर अनुसन्धान प्रहरीलाई चाहिँ मोबिलाइज गरिदिनु भएको भए उहाँको प्रसिद्धि र उहाँको पार्टीको प्रसिद्धि हामीले मापनै गर्न सक्थेनौँ, त्यहाँ पुग्थ्यो हेर्नुहोस्। तर अब यो उहाँ फाइल खोल्ने कुरा पनि कहाँ आयो थाहा छ? जब सरकार जाने करिब करिब पक्का पक्की थियो, हो कि होइन? ए बाबा, हामी बुझ्छौँ के, हामी त राजनीति चाहिँ नि जानेर बुझेर पढेर आएका व्यक्तिहरू हो। हामी त भनौँ न, म त 29 वर्ष नेताजीहरूसँगकै चाहिँ नि सम्पर्कमा चाहिँ नि हामीहरू हुनुपर्थ्यो होइन।
तपाईँ त
बुझिन्छ के यो कुरो, सत्ता अब पर्सि ढल्दैछ भन्ने बित्तिकै आजको दिनमा चाहिँ नि फाइल ओपन गर्ने कुरा आयो, त्यो चाहिँ नि सही हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
भने यो गफै हो, सबै गफै हो। फाइल खोल्दै थिएँ, यस्तो फाइल खोल्दै थिएँ, 25वटा फाइल खोल्दै थिएँ, तयारी थिएँ।
गफै होइन, यो सही हुँदैन छैन।
फेरि एक हप्ता अगाडिसम्म त फाइल त खोल्नुहुन्थ्यो, फाइल त बनाएकै पो रहन्छ भन्नुहुन्थ्यो। उहाँको पनि आफ्नै कुराले काटिराखेको थियो नि त।
शिवशक्ति हो, शिवशक्ति उहाँले भनेको कुरा अहिले डिजिटल प्लेटफर्ममा उफ्रिरहने होइन, विभिन्न दल समर्थित के अरे कार्यकर्ताको लागि, लम्पट झोलेहरूको लागि प्रिय लाग्छ, सत्य लाग्छ होइन, तर बुझेको व्यक्तिहरू सुन्ने बित्तिकै चाहिँ हाँस्छन्।
ओहो
हेर्नुहोस्, सत्यता छ जस्तो लाग्यो।
ए यो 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 त्यसको गहिराइ बुझ्ने मान्छेलाई चाहिँ एउटा जोक मात्रै हो यो कुरा चाहिँ।
जोक मात्रै हो, यो साँच्चै जोक हो। म मेरै कुरा गर्नुहुन्छ भने म त अनुसन्धान गरेर आएको मान्छे कति, हजुर म त 90%, म त सेवा अवधिभरि रहँदा 29 वर्ष सेवामा रहँदा म त 95% जिल्लामै फाइलहरू चाहिँ नि अनुसन्धान गरेर बिताएको मान्छे हो म त।
तपाईँ अनुसन्धान गरेर आएको मान्छे, प्रहरीको डिआइजी भएको मान्छे, हाँस उठ्छ होइन यस्ता कुराहरू सुन्दाखेरि? हो हो
म त हाँसेँ हेर्नुहोस्, मैले कुनै पार्टी विशेष र कुनै नेतालाई
कुनै एउटा जबकि तपाईँ आफैले रवि लामिछाने गृहमन्त्री भए पछाडि सुरुवाती रुझानमा कुराकानी गर्दाखेरि समर्थन गर्नुपर्छ है, काम गर्न दिनुपर्छ, काम गर्ने मान्छे हो भने यसो हेर्दाखेरि केही कुराहरू सुरु पनि भएका थिए त्यो बेलामा।
हो त।
त्यो तत्कालीन त्यो सुरुको हप्ता 10 दिन काम गर्ने पारा छ, गृहमन्त्रीलाई रोक्नु हुँदैन, काम गर्न दिनुपर्छ भनेर तपाईँले दिल खोलेर समर्थन गर्नुभएको।
मैले नै भनेको, मैले धेरै मिडियामा राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँको पार्टी सभापतिको बारेमा मैले पनि पोजिटिभ कुराहरू धेरै मिडियामा बोलेको थिएँ।
तर ओभरअल उहाँले 3-4 महिना जति रहनुभयो, काम गर्ने भन्दा कुरा गर्ने बढी बेहोरा चाहिँ देखियो होइन रवि लामिछानेज्यू?
अलिकति कस्तो छ भन्दाखेरि मैले भन्न के चाहेँ भन्दा तपाईँको नेपालमा काम गर्ने वातावरण पनि हुँदैन होइन। बिग इस्युहरूमा गृहमन्त्रीको मात्रै एकल प्रयासले हुन्न फेरि हेर्नुहोस् है, प्राइम मिनिस्टरको कन्सेन्ट लिनै पर्छ, त्यो बाध्यता पनि छ फेरि।
अनि प्रधानमन्त्रीको त उहाँलाई कुनै अवरोध थिएन भन्ने कुरा त अहिले त मित लगाए जसरी हिँडेको छ नि त प्रचण्ड र रवि लामिछाने त मित दाई मित भाइ मित बुवा मित छोरा जसरी कस्तो जोडी जमाएको छ अहिले प्रचण्ड र रविको सर।
मैले म यो फेरि म फेरि भन्छु, हिजोको दिनसम्म जुन यो मोदी गभर्मेन्ट थियो नि त, हिजोसम्म मोदी गभर्मेन्टको चाहिँ नि जुन के अरे समीकरण थियो नि, त्यो समीकरणका चाहिँ केही दलका नेताहरू अपराधमा चाहिँ नि लिप्त थिए कि होइन।
हो।
मैले यो कुरो किन जोडेको भन्दाखेरि अङ्कगणितको खेल हुन्छ कि जहाँ पनि राम्रो गर्ने नियत छ, ल ठिक छ, रासपा पार्टीको होस् कि अन्य पार्टीको होस्, राम्रो गर्ने मनसायले उहाँहरूले मुभ हुनुभयो, तर अब्स्टेकल त धेरै आउँछ होइन। त्यो विचार चाहिँ नि पुर्याउनु पर्ने अवस्था पनि छ होइन। र त्यो अवस्था विद्यमान हुँदाहुँदै मैले यो गर्न खोजेको थिएँ, यो हुन सकेन, कि त रिभिल गरिदिनु पर्यो, जनतालाई भ्रममा त राख्न भएन नि त। उहाँले जस्तो अहिले फाइल चाहिँ नि मैले खोल्न खोजेको थिएँ, त्यो चाहिँ नि अवसर मैले पाइनँ, गभर्मेन्ट जान
होइन, उहाँहरूको त सिधा कुरा थियो त, माओवादी र रासोपाका मान्छेको एउटै कुरा छ, बेचन झालाई पक्राउ गरे पछाडि सरकार गिर्यो, एक रात पनि टिक्न सकेनन्।
होइन त्यो
बुढा नीलकण्ठ र बालकोट ठ्याक्कै चुम्बकीय आकर्षणले ड्यामै टाँसिहाले।
बेचन झा चाहिँ नि कस्तो,
एक सूत्रीय एजेन्डा छ अहिले, सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालियो।
बेचन झालाई मैले त न त मैले चिन्छु न योभन्दा अगाडि नामै सुनेको थिएँ, झट्ट हेर्दा दलाल रहेछ।
ल हो
शक्ति केन्द्रसँग चाहिँ नि सम्बन्ध स्थापित गराइदिने दलाल रहेछ। शक्ति केन्द्रसँग हाई हाई लेभलका ब्युरोक्रेटसँग चाहिँ नि होइन, धेरै पुरानो, अब दुईटा नागरिकता छ रे। नेपालको राजनीतिमा एक्जिस्ट गर्ने यही प्रवृत्तिका व्यक्तिहरू हो भने राम्रो इमान्दार व्यक्ति कहाँ जान्छ भन्ने ठाउँै पाउँदैन, अवसरै पाउँदैन। यस्तै चाहिँ नि दुईटा नागरिकता, यो बेचनको पनि त दुईटा चाहिँ नि नागरिकता चाहिँ नि छ अरे नि त होइन। कता कञ्चनपुरको इन्डियाको सिमानाबाट प्रहरीले चाहिँ नि समातेर ल्यायो।
समातेर लिएर
यो बेचन झा चाहिँ नि हैसियत रहित व्यक्ति हो होइन।
उसलाई समाएपछि सरकार ढल्यो भन्ने कुरा छ, होइन र सर?
यसका होइन यो गलत कुरा हो।
यो पत्याउनु हुन्न हजुर।
हेर्नुहोस्, यो बेचन झालाई पक्राउ गर्नुभन्दा धेरै पहिलादेखि नै समीकरणको खेल चाहिँ नि सुरु भइसकेको थियो नि, त्यो त हामी बुझ्दैनौँ भने। तपाईँको बोली के अरे एकले अर्कालाई चाहिँ नि हेर्नै नसक्ने, देख्ने बित्तिकै गाली गलोज गर्ने उच्च पदस्थ नेताज्यूहरू 15-20 दिनदेखि चाहिँ नि विभिन्न के अरे गोप्य गोप्य बैठकमा चाहिँ हिँड्नु भयो होइन, कहिले बालुवाटार, कहिले कता कहिले कता हिँड्नु भयो होइन।
ठाउँमा गोप्य गोप्य बसिराखेका थिए कुरा।
बेचन झा समातेको त्यसपछि हो त।
ए बेचन झा समातेर सरकार ढलेको चाहिँ होइन, सरकार ढल्ने पक्का हो भनेपछि बेचन झा समातेको चाहिँ हो बरु।
त्यसले गर्दा होइन के भन्नु अरे,
बेचन झा समातेको कारणले सरकार ढलेको होइन, सरकार अब ढल्ने भयो कन्फर्म भने पछाडि बरु बेचन झा समातियो कि एउटा स्टन्ट गर्नलाई
होइन त्यस्तो मलाई लाग्दैन। हेर्नुहोस् है, किनभने अब डिपुटी प्राइम मिनिस्टरको लेभल, मिनिस्टर लेभलको व्यक्तिलाई पनि अनुसन्धानको दायरामा त ल्याएकै हो होइन।
ल्याएकै हो। यहाँ त टोपबहादुर रायमाझीभन्दा ठुलो बेचन झा जस्तो हल्ला भयो नि त अहिले यहाँ हो,
हल्ला भयो, देखियो देखियो देखियो, तर मलाई त्यसमा चाहिँ दम छ जस्तो लाग्दैन। हेर्नुहोस्, होइन यो त समीकरण परिवर्तन हुँदैछ है भन्ने कुरा त प्राइम मिनिस्टरकै बोलीबाट सुनिन्थ्यो नि।
त्यस कारणले भएको हो भन्ने तपाईँलाई लाग्दैन?
1 महिना 20 दिन अगाडिदेखि नै अब नयाँ फेरि चाहिँ नि अङ्कगणित सुरु भयो है भन्ने कुरा त मिडियामै पनि आएको हो नि, देखिन्थ्यो।
तर रविजीले अस्ति के भन्नुभयो भने हामीले अनुसन्धान गरिरहेको, उहाँले विनोद चौधरीलाई इसारा गरेर भन्नुभयो बाँसबारीको विषयमा अनुसन्धान गरिरहेको मान्छे बालकोट गएर गीत गाउँछ, सरकार ढलेको छ, बाल मन्दिरको बारेमा अनुसन्धान हुँदै थियो, उहाँले सायद प्रकाश मान सिंहलाई इसारा गर्नुभयो होला, उसलाई पुरस्कार गरेको छ।
हजुर हजुर,
स्काउटको बारेमा अनुसन्धान हुँदै थियो, दीपक खड्कालाई अहिले ऊर्जा मन्त्री बनेको छ, टिकापुर कसरी पुरस्कृत भयो नक्कली भुटानी शरणार्थीदेखि आरजु जोडिने कुरा भने पछाडि त यस्तो हामीले अनुसन्धान गरिरहेका मान्छेहरू त मन्त्री बनेर झन्डा हल्लाइराखेका छन् भन्ने उहाँले कुरा गर्नुभयो।
तपाईँले जति पनि मुद्दाहरूको अनुसन्धानको कुरो गर्नुभयो नि, त्यो धेरै अगाडिदेखि सुरु भएको हो, त्यो अहिले होइन। तपाईँ चाहिँ हेर्नुहोस् न, सम्बन्धित कार्यालयमा, प्रहरी कार्यालयमा गएर मिसिल हेर्नुहोस् है, यो मुद्दा सरकार ढल्ने ढल्ने बेलामा अनुसन्धान सुरु भएको चाहिँ नि होइन, धेरै पहिलादेखि नै भएको हो।
भनेको एउटा राजनीतिक एजेन्डा मात्र बनाएर छैन, सरकार ढलिहाल्यो, पद गइहाल्यो, बाहिर आउनु परेको छ, केही त भन्नु पर्यो।
ओ एउटा शिवजी जहाँ पनि राजनीति चाहिँ नि अहिले चाहिँ कसरी गर्न थालियो भन्दाखेरि जनतालाई प्रिय लाग्ने शब्द त्यो गलतै होला, तर जनतालाई प्रिय लाग्ने शब्द, जनताको लागि ग्राह्य हुने चाहिँ नि शब्दहरू, कुन शब्द बोल्दाखेरि जनता चाहिँ हाँस्छन् र हाम्रो समर्थनमा ताली पिट्छन्, त्यही नै चाहिँ नि ठट्टा मस्करी गरेरै सबै राजनीतिक दलका नेताहरूले आफ्नो चाहिँ नि यो के अरे बिताइरहेछन्। हेर्नुहोस्, नेपाली नागरिकलाई मूर्ख बनाएर।
तर पनि जनताको सर जस्तो, तर पनि जनताको मनमा त यी काण्डहरू त छन्। भले उनले भने पनि नक्कली भुटानी शरणार्थी, टिकापुर, बाल मन्दिर, यस्ता यस्ता बाँसबारी लगायतका कुरा त छ कि अब अनुसन्धान हुन्छ त? नयाँ गृहमन्त्री आउनु भएको छ, रमेश लेखकले गर्छन् त नक्कली भुटानी शरणार्थीको?
अब हुने सम्भावना अब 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 अहिले मैले अस्ति पनि मिडियामा बोलेको थिएँ, अब चाहिँ नि यी मुद्दाहरूको अनुसन्धान भयो भने म फेरि यो शब्द प्रयोग गर्छु, सुखद आश्चर्य हुन्छ हाम्रो लागि, अचम्म हुन्छ, के के न भयो जस्तो हुन्छ, तर होला जस्तो मलाई लाग्दैन।
अचम्म हुन्छ। मान्छेले त गेस गरेका छन् कहाँ कहाँ हो भन्ने एउटा अनुमान त जनताको मनमा छ नि।
हो,
भुटानी शरणार्थी भन्ने बित्तिकै कोही मान्छेको चित्र आउँछ मनमा।
तपाईँले भन्नुभएको भुटानी शरणार्थी कता कता कताको मुद्दा हुने बित्तिकै ठ्याक्कै व्यक्तिहरूको पिक्चर हाम्रो मानस पटलमा आउँछ।
टिकापुर, बाँसबारी, बाल मन्दिर झल्ल नाच्न थालिहाल्छ।
अब कल्पना गर्नुहोस्, हो, अब कल्पना गर्नुहोस्, हजुर,
तर ती मान्छेहरू कहाँ छन्, के गर्दैछन् अहिले? ती मान्छेहरू कहाँ छन्, के गर्दैछन्, सबै त देखिया छ।
अब कल्पना गर्नुहोस् यो अवस्थामा मुद्दा अगाडि बढ्ला, म सन्देह छ। यदि सरकारले बढाओस्, शुभकामना छ, बढ्यो र चाहिँ नि अनुसन्धानको चाहिँ नि सफल पटाक्षेप भयो भने हामी नेपालीहरूको लागि सुखद आश्चर्य हुन्छ।
जस्तो गृहमन्त्रीका रूपमा रमेश लेखक, तपाईँले उहाँलाई पनि चिन्नु भएको छ नजिकबाट, जुन एउटा गृहमन्त्रीले का रूपमा अपेक्षित क्यारेक्टर हुन्छ नि, यसो तपाईँहरू त लामो समय चाहिँ काम गरेर आउनुभयो प्रहरीमा, एउटा दम राखेर निर्ममतापूर्वक काम गर्न सक्ने त्यस्तो क्यारेक्टर लाग्छ रमेश लेखक?
हो, मलाई अहिलेको गृहमन्त्रीज्यू थरो इमान्दार होइन, एकदम सरल व्यक्तित्व भएको व्यक्ति हुनुहुन्छ। अब अहिलेको माहौलमा हेर्नुहोस् न, हिजो बढीभन्दा बढी चाहिँ नि कुरा गर्ने व्यक्तिले त सकेनन् गृह मन्त्रालय निष्पक्ष तौरले चलाउन, हामी सबैलाई थाहा छ होइन, सकेनन्। एउटा चाहिँ नि अलिकति नारायण काजी श्रेष्ठजीले सुरुवाती समय चाहिँ नि राम्रो सङ्केत दिएकै हो, तर लहरो उहाँले तान्नुभयो, अब पहरो पनि गर्जिने भयो भन्ने बित्तिकै उहाँलाई चाहिँ नि चुप के अरे उसमा राखियो, उहाँलाई चाहिँ अलग राखियो, अनुसन्धानबाट उहाँलाई चाहिँ अलग राखियो।
उहाँलाई पनि बाध्य पारियो।
तर अहिले उहाँ सरल व्यक्तित्व हुनुहुन्छ, आजसम्म उहाँमाथि कुनै पनि, उहाँ धेरै पटक मन्त्री पनि हुनुभयो क्यारे, कुनै आरोप पनि लागेको छैन। तर उहाँ जस्तो व्यक्ति अहिलेको राजनीतिमा एडजस्ट राम्रोसँग चाहिँ नि गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्, उहाँले गरिदिनु भयो भने राम्रो कुरा हो,
राम्रो। तर जे जे काण्डहरू छन् यो खास गरी कहाँ कहाँ जोडिएका, अब सत्ता निकटसँग जोडिएका भुटानी भन्नुहोस् या टिकापुर भन्नुहोस् या बाल मन्दिर भन्नुहोस्, यस्ता चिज चाहिँ अगाडि बढ्दैन होला सायद।
सबै हो हो हो, जे पनि हो, उच्च पदस्थ पार्टीका उच्च पदस्थ नेताज्यूहरू र नेताज्यूको चाहिँ नि परिवार संलग्न चाहिँ नि भएको हुँदा उहाँबाट चाहिँ नि अनुसन्धानमा प्रहरीलाई के अरे दरो हिसाबले गोहेड भन्ने सङ्केत चाहिँ नि गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ सन्देह लाग्छ। हेर्नुहोस्, किनभने उहाँले चाहेर पनि सक्ने अवस्था छ जस्तो लाग्दैन, देखिँदैन।
जस्तो हजुरले चाहेर पनि सक्ने अवस्था देखिँदैन, त्यो त सबैले बुझ्ने कुरा हो। हजुरले हेर्दाखेरि यो रवि र नारायण काजीमा हेर्दा नारायण काजी नै बढी दम भएको गृहमन्त्री लाग्यो हो यसो बाहिरबाट तपाईँले हेर्दाखेरि हो?
लाग्यो मलाई लाग्यो किन भन्दाखेरि उहाँले जति कुराहरू पनि पहल गर्नुभयो नि सुरुवाती दिनमा, किनभने हामी गृहमन्त्री नारायण काजी श्रेष्ठज्यू हुँदा पनि धेरै मुद्दाहरूमा सयौँचोटि यहाँहरूकै मिडियाहरूमा बोल्यौँ नि होइन, बोल्यौँ।
हो, कुराकानी भएको छ हो।
त्यो बेलामा हाम्रो धेरै बहालमा रहेका सिबिआईका अफसरहरू जो चाहिँ नि मुद्दाको अनुसन्धानमा जोडिएका थिए, अपराध महाशाखाको अफसरहरूसँग हाम्रो नियमित चाहिँ नि सम्पर्क हुन्थ्यो कि उहाँहरूले भन्नुहुन्थ्यो यो अभूतपूर्व क्षण जुराउनमा आजको दिनसम्म सर नारायण काजी श्रेष्ठभन्दा अन्य गृहमन्त्री हामीले देखेनौँ भनेर उहाँहरूकै मुखबाट पनि हामीले सुन्थ्यौँ।
ए, प्रहरी अधिकृतहरूले त्यो भन्नुहुन्थ्यो बालवालाले।
बहालवाला जसले कि त्यो बेलाको जल्दो बल्दो अनुसन्धान गरे मुद्दाको अनुसन्धान, मेरो सिआइबीको अस्ति चाहिँ नि हट्नुभएको सिआइबीको निर्देशकसँग पनि मेरो कुरा चाहिँ नि भएको थियो बिचमा होइन, अन्य अफसरसँग पनि भएको छ।
ए
उहाँहरूको कुराअनुसार त्यो बेला काम गर्ने वातावरण थियो। हुन त पछिबाट त्यही अनुसन्धान टिमलाई चाहिँ नि के अरे धोका पनि भयो त्यो बेलाको गृह मन्त्रालयबाट होइन, किनभने अवधि नपुगिकन उहाँलाई हटाउने काम भयो।
हो, अब त्यो कुरामा पनि अब बाहिर आएअनुसार गृहमन्त्रीको सहमति बिना चाहिँ माथिल्लो लेभलबाट सरुवा गरियो वा निरीह हुनुभयो भन्ने कुरा पनि देखिन्छ भने एउटा गृहमन्त्री आफैले मात्र त कति नै गर्न सक्छ र, फेरि प्रधानमन्त्री जोडिने, सत्ता गठबन्धनका नेताहरूको इन्ट्रेस्ट जोडिने जे जे कुराहरू हुन्थ्यो होइन,
त्यही सक्दैन। त्यो उहाँको पालामा हो शिवजी, उहाँको पालामा अलिकति अभूतपूर्व मुभ चाहिँ नि भएको त्यो मान्नै पर्छ।
एउटा व्यक्तिले गर्न सक्ने सम्मको पहल चाहिँ नारायण काजीले गरेका हुन् है।
उहाँले गर्नु, उहाँको पदले धान्नसम्म उहाँले गर्नुभएको हो होइन। मुद्दा त्यो स्तरको मुद्दा दर्ता नहुने देश हो यो त। त्यो स्तरको नेताहरू संलग्न हुने बित्तिकै मुद्दा दर्ता नहुने देश हो। यहाँ त नेताहरू जेलसम्म पनि गए, त्यो आँट त उहाँले गर्नुभएकै हो नि त। प्रहरीलाई त्यो हौसला नदिएको भए प्रहरी मुभ गर्न सक्छ भने सक्दै सक्दैन। अब अहिले हेर्नुहोस् त, हो मैले तपाईँलाई के भने तपाईँकै मिडियामा पनि धेरै मिडियामा पनि बोलेको थिएँ, जीबी राई चाहिँ नि पक्राउ पर्दै पर्दैन भनेकै हो मैले, हो मैले भनेकै हो।
त्यतिसम्म हुने पनि धेरै ठुलो कुरा हो। हो, तपाईँले भन्नुभएको थियो, पक्राउ त परेन, अहिलेसम्म पनि परेन, अब पर्छ त जीबी राई
छैन छैन, सन्देह छ। अब किन पर्दैन?
अझै पनि।
त्यो प्रति यति लगाव यति मोह चाहिँ नि किन हो? सक्दैन। तपाईँ के हिजोका दिनमा एक सिङ्गे गैँडा जस्तो के अरे व्यापार गर्ने, तस्कर गर्ने व्यक्तिलाई, यौन हिंसामा संलग्न भएको व्यक्तिलाई, अन्य जघन्य प्रकृतिको हिंसामा संलग्न भएको व्यक्तिलाई त्यही मलेसियन गभर्मेन्टसँग चाहिँ समन्वय गरेर ल्याएको होइन? के त्यो बेला सुपुर्दगी सन्धि चाहिँ नि आवश्यक थियो? म्युचुअल ल एग्रिमेन्ट चाहिँ नि आवश्यक भयो? भएन नि। सरकारको कूटनीति
अहिले त उहाँले भनिदिनु भएको थियो नि गृहमन्त्री हुँदाखेरि ऊ बसेको घरको लोकेसन ट्र्याक गर्यो भनिदिनु भयो गृहमन्त्रीले, ऊ भाग्यो।
उहाँले त गोप्य सूचना निशुल्क चुहावट गर्नुभयो, गर्न पाइन्छ?
त्यो त बगाउने काम भयो होइन जीबी राईलाई त।
तपाईँको त्यस्तो अभिव्यक्ति दिने बित्तिकै विदेशमा राजीनामा दिनुपर्छ। कहाँ हुन्छ त्यो? राज्य सञ्चालनको कुरा चाहिँ ख्याल ठट्टा र मस्करी हो। त्यो त त्यस्तो गोप्य सूचना हो नि। जघन्य प्रकृतिको अपराधमा संलग्न भएको व्यक्तिलाई तेरो वेयर अबाउट्सको बारेमा थाहा भइसक्यो, त त्यहाँबाट सेल्टर चाहिँ चेन्ज गरे भनेर चाहिँ नि गोप्य सूचना निशुल्क चाहिँ नि दिएको होइन।
त्यो सम्मको काम पनि भयो,
त्योसम्मको काम पनि हुने देश हो यो।
तर सरकार छोड्न लाग्दा फाइल खोल्न थालेको कारणले सरकारबाट हटाइयो भनेर उहाँ भन्दै हुनुहुन्छ।
भयो हो, एकदम
भने यसो तपाईँको कुरा यो ताली बजाउने झोला झम्टाहरूलाई त ठिकै हो, तर अलिकति बुद्धि विवेक चेतना भएको र अझ नजिकबाट कुरा बुझ्ने मान्छेलाई त एउटा जोक भन्दा बढी केही पनि होइन।
ठिकै हो। हाँस्छन् जोक हो यो, व्यङ्ग्य हो, व्यङ्ग्य, के पनि होइन, के पनि होइन।
त्यसो भए त्यसै सहकारी प्रकरणको त अब होला नि त, रवि माथिका पनि त विषयहरू छन् नि, चाहे पासपोर्टको कुरा, सहकारीको विषय, यो त नरोकिला नि।
अनुसन्धान अब अहिले हो अब हेर्नुहोस् है, संसद अवरुद्ध गर्ने पार्टी नै अहिले मुख्य चाहिँ नि तपाईँको साझेदार छ, हो कि होइन?
अब गृहमन्त्री भयो रमेश लेखकले प्रश्न उठाउनु भएको छ, उहाँ ठग हो भन्नुभएको छ उहाँले रवि लामिछानेलाई।
हो, त्यही त। उहाँ पार्टीको मुख्य सचेतकको रूपमा रवि लामिछाने विरुद्ध चाहिँ नि तुरुन्त चाहिँ नि छानबिन आयोग गठन गरेर चाहिँ नि अनुसन्धान गर्नुपर्छ भनेर उहाँले संसदमा उभिएर चाहिँ नि बोल्नु भएको छ।
हो, ठग भन्नुभएको छ रमेश लेखकले, ठग भन्नुभएको छ नि रवि लामिछानेलाई।
हो र हजुर हो, र उहाँकै पार्टीले हेर्नुहोस् है, र उहाँकै पार्टीले त्यत्रो समय लामो समयसम्म चाहिँ नि संसद अवरुद्ध गरे होइन, त्यही पार्टी चाहिँ नि अहिले सत्ताको बलियो साझेदार छ, त्यही पार्टीको चाहिँ नि महत्त्वपूर्ण व्यक्ति अहिले चाहिँ नि गृहमन्त्री हुनुहुन्छ होइन।
गरेको हो।
अब उहाँलाई रोक्छ केले? यदि रवि लामिछानेजी साँच्चीकै उहाँले चाहिँ नि गल्ती गर्नुभयो होइन, त्यसको त्यो ठगी प्रकरणमा उहाँ पनि मुछिनु भएको प्रमाण छ भने अब उहाँहरूलाई रोक्छ केले? र रविजीले पनि अझ चाहिँ नि सघाउनुपर्छ, किनभने उहाँले राजनीति गर्ने हिसाबले आउनु भएको छ, छोटो समयमा उहाँहरू यो लेभलमा पनि आउनुभयो होइन। त्यसले गर्दा म निष्पक्ष छु भन्ने कुरा उहाँलाई लाग्यो, उहाँले चाहिँ नि जुन टिप्पणी गर्दै हिँड्नुहुन्छ नि त उहाँले पनि चाहिँ नि अब अनुसन्धानमा
त्यो हजुरलाई के लाग्छ अब रवि जोडिएका विषयहरूको चाहिँ द्रुत अनुसन्धान हुने, छानबिन हुने प्रक्रिया अगाडि बढ्छ जस्तो लाग्छ कि यसलाई पनि एउटा हतियारका रूपमा राखिरहने, आवश्यक पर्दा निकाल्ने गरी हुन्छ होला कि के लाग्छ होला?
अहिले हेर्नुहोस् है अनुसन्धान अहिले संसदीय समितिले पनि अनुसन्धान गरिरहेछ।
छ
बिचमा मैले चाहिँ नि सुनेको थिएँ के अरे रविजीलाई पनि सोधपुछको लागि चाहिँ नि बोलाउँदैछ भन्ने कुरा पनि मैले सुनेको थिएँ होइन। अहिले चाहिँ नि वेट एन्ड सीको चाहिँ अवस्थामा छ, हेरौँ न, किनभने गभर्मेन्ट पनि भर्खर छ नि त, भर्खर त छ नि अब।
यसै भन्न सकिएन। चेन्ज प्रधानमन्त्रीले बोल्नु भएको छ अस्ति विश्वासको मत लिने बेलामा, जोसुकै होस् सहकारी ठगलाई छोडिँदैन भन्नुभएको छ।
हो छ हो हो, हिजो मात्रै विश्वासको मत पनि उहाँले लिनुभयो। त्यसले गर्दा हेरौँ न, अहिले नै सरकारको काममाथि टिका टिप्पणी गरिहाल्न अलिकति हतार हुन्छ।
जस अब रवि जोडीको कुरा अनुसन्धान हुन पनि सक्ला अथवा राजनीतिक कुरा हो, नहुन पनि सक्ला, तर मोर्चाबन्दी जे गरेको छ नि रविले अहिले माओवादीसँग र एकीकृत समाजवादीसँग, यो के राम्रो भइरहेछ?
सक्छ, हो हो।
हजुरलाई के लाग्छ?
हेर्नुहोस्, यहाँ त कस्तो छ भन्दाखेरि एउटा कस्तो छ भने
एउटा शक्ति आर्जन गर्ने कुरा अहिले त कस्तो के माओवादी बोले हो कि रासोपा बोले हो संसदमा मान्छे हेर्नुपर्छ यसरी चिनिँदैन
शिवजी, इमान्दारीको राजनीति गर्ने हो भने कुनै पनि दलको सहयोग लिनै पर्दैन। जनता छन्, बलियो उहाँहरूलाई संरक्षण गर्ने जनता छन् हो।
होइन। प्रतिपक्षमा पनि मोर्चाबन्दी नगरिकन अब स्वतन्त्र अस्तित्व कायम गर्न नसक्ने गरी बिग्रिया हो रासोपा।
होइन, प्रेसर ग्रुप प्रेसर गर्न थाल्ने बित्तिकै यहाँ त गिभ एन्ड टेक हुने भयो नि त, गिभ एन्ड टेक हुन्छ नि त। सबै दलमाथि, माओवादीमाथि पनि आरोप ला छैन र माओवादीको उच्च पदस्थ नेताहरूमाथि पनि त विभिन्न आरोप चाहिँ छ नि, फाइलै छ नि त, होइन? अब यसरी गठजोड नगरिकन सरकारको विरोध चाहिँ नि नगर्ने हो भने त तपाईँको त सरकारले त पेलेरै लिएर जाने के अरे त्यो मानसिकता बनाउँछ, होइन?
ए
भनेपछि प्रेसर सरकारलाई चाहिँ डेभलप गर्न थाल्यो भने हो, शक्ति आर्जन चाहिँ नि गर्ने बित्तिकै सरकारलाई दबाब हुन्छ, छोडिदिउँ यिनीहरूको फाइल अहिले नखोलौँ, हामी माथि पनि लक्षित फाइलहरू छ भनेर एउटा सरकार चाहिँ नि सहज ढङ्गबाट अगाडि बढ्ने भयो।
एउटा शक्ति आर्जन गरेको।
यी सबै अङ्कगणितमा चाहिँ नि राजनीति चाहिँ नि फसेपछि हुने चाहिँ नि यही नै हो। हेर्नुहोस्, धन्यवाद।
हस्, thank you sir, धेरै धेरै धन्यवाद।